ल त साथीहरू, आज चाहिँ भने चाहिँ हामीले चाहिँ हामी बाहिरपट्टि चाहिँ अलिकति त्यो सानो मैले आगो फुक्ने जुन किचन बनाएको थिएँ भनेर अस्ति तपाईँहरूलाई भनेको थिएँ। र अहिले चाहिँ हामी चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो। यसरी यहाँसम्म चाहिँ हामीले बनाइसक्यो है। हामी बुढाबुढी भएर चाहिँ यसरी चाहिँ यति चाहिँ हामीले बनाइसक्यो। र आज भने चाहिँ हामी चाहिँ घरमा बसेको बेलामा चाहिँ र अलिकति सानो ढलाइ थियो नि त, अन्त दुईजना लु बुढाबुढी मिलेर गरौँ भनेर चाहिँ यहाँ अलिकति सरसफाइ गरिरहेको छु। र के के बाँसको ठोकठाक चाहिँ मेरो हस्बेन्डले गरिरहेको थियो। यहाँ फेरि सिरोको सुत्ने जग्गा थियो र यहाँनिर साह्रै मैला भएछ त्यसको। र हामीले लुगा फाटादेखि लिएर सबै फेरिदियौँ है। बर्खा पनि लाग्यो, यस्तो घिनलाग्दोहरू नओछ्याइदिउँ है त्यसलाई भनेर सबै हामीले चाहिँ सरसफाइ गरेर यता गर उता गर। फेरि मेरो फुल चाहिँ एकदमै घाँडो, यो बनाएकोदेखिको घाँडो है। र यो आज चाहिँ सानो ढलाइ नै गर्नु थियो र यो फेरि भुइँको फुलहरू सबै सार्नु थियो नि त। र यहाँनिर चाहिँ अब फेरि ढलाइ गर्नुपर्ने भयो त हामी बुढाबुढी हेर्नुहोस् न।
गु पुचेको सिङ्गा पनि काम लाग्छ भनेको चाहिँ त्यही है। यो फ्याँकिएको हाम्रो फ्याँकिसकेको उसले यस्तो काम लाग्दैन, के काम लाग्छ भन्दै थियो हो। आमाले यस्तो जोगाड गरेर राखेको ढुङ्गा खिप्टाहरू अहिले काम लाग्यो। यहाँ हेर्नु त, यी कस्तो काम लाग्यो साथीहरू, यहाँ हेर्नु नि। आमामामा, आमाले धोक्री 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 बनाएर चाहिँ काम लाग्छ हौ काम लाग्छ भनेर राखेको उतल अहिले त्यही कोट्याएर हो, त्यही खोदालेर ल्याएर चाहिँ यहाँनिर खिप्टा सबै काम लाग्यो। यस्तो हुन्छ है साथीहरू। त्यही कारण चाहिँ गुपुचेको सिङ्गा पनि काम लाग्छ भनेको चाहिँ यही हो। फ्याँकेको ढुङ्गा पनि काम लागेन। यहाँ हेर्नु त, यी यस्तो हुन्छ। अब सबै काम लाग्यो नि त सोलिङमा यहाँनिर हो। नभए ढलाइ गर्नु आमा पनि यहाँनिर कहाँ खोज्नु भइरहेको थियो कि पाएँ यहाँनिर। अब भने चाहिँ यहाँ सिमेन्ट फिट्ने काम भइरहेछ हाम्रो। यी हो बलुवा एक बेग र हल्का सिमेन्ट कति फिट्छ अब हेर्नुपर्छ। 5 र 5 बेगमा, 5 बेग बलुवामा एक बेग सिमेन्ट फिट्नु पर्नेमा 5 बेगमा सक्दैन फिट्नु अरे कि। अब यहाँ एक बेग सिमेन्टमा चाहिँ कति, एक बेग बलुवामा चाहिँ कति फिट्दो रहेछ हेर्नुपर्छ। अब यहाँ सिमेन्ट खोल्दैछ यहाँनिर, अब कति चाहिँ फिट्छ अन्दाज आउँछ कि आउँदैन होला हेर्नुपर्छ। अब
अब के थाहा, म मिस्त्री भएको है भन्नु।
आज चाहिँ यहाँ सानो भुइँ ढलाइ गरेको कि खै हेरौँ अब मिस्त्रीले पारै ल्याउँदैन हाम्रो त। भन्दा हाम्रो चाहिँ यति बनाइसक्यो साथीहरू है। यो चाहिँ अब हामी बुढाबुढी मिलेर सबै गरेको, मिस्त्री एउटा पनि लाएन है। आफ्नै ट्यालेन्ट आफ्नै बुद्धि लगाएर चाहिँ यत्तिको बनायो हामीले हो। सानो अब मेरो चाहिँ किचन बनाउने थियो नि त यहाँनिर, आगो सागो फुकफाक पारेर बाहिर सारौँ भनेको थिएँ नि त, साह्रै भित्र कन्जेस्टेड भएर चाहिँ। र अब यति चाहिँ बनाइसक्यो। अब अरू चाहिँ अब कति बनाउने चाहिँ फिनिसिङमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु साथीहरू। हेर्नुहोस्, दुःख सुख चाहिँ यति बनाइसक्यो हामीले।
ल अब फेरि लु सिमेन्ट र बलुवा फिट्ने चाहिँ अब हामी बुढाबुढी नै भयो हो। र यसरी फिटौँ है भनेर आफ्नै बुद्धि लगाएर चाहिँ हामी चाहिँ लु सिमेन्ट बलुवा चाहिँ अब यसरी फिटेर चाहिँ इँटा ढुङ्गाहरू पनि सबै मिलाइसकेको थियो र पानी हाल्दै घोल्दै यसरी हामीले चाहिँ यसरी फिट्यो। हेर्नुहोस् न, मिस्त्री काम आफै पनि यसरी चाहिँ गर्दा चाहिँ हुन्छ है साथीहरू। हेर्नुहोस् न हो, कम्ती कम्ती गरेर एकैचोटि गर्नुपर्छ भन्ने पनि हुँदैन रहेछ है। र हामी दुईजनाले नै यसरी दिनभरि चाहिँ हामीले यसरी ढलाइ गरेको छौँ, हेर्नुहोस् है त।
यो चाहिँ आजको थियो हाम्रो भुइँ ढलाइ, सानो थियो, हामी दुईजना बुढाबुढीले गरेको। हेर्नुहोस् न, आजको भुइँ ढलाइ चाहिँ सानो थियो हाम्रो चाहिँ।